सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको अधिवेशन सरकारले अन्त्य गरेको हो। साउन 3 गतेदेखि सुरु भएको प्रतिनिधि सभाको बैठक जम्मा 10 पटक बसेको छ। प्रतिनिधि सभाको बैठकमा अघिल्लो सरकारले जारी गरेका अध्यादेशको प्रतिस्थापन विधेयक समेत टेबल नगरी सरकारले अधिवेशन अन्त्य गरेपछि अध्यादेश मार्फत भएका कतिपय नियुक्तिमा समेत प्रश्न उठ्न सक्ने देखिएको छ। तर पनि सरकारले भने अधिवेशन अन्त्य गर्नुपर्ने कारण खुलाएको छैन।
माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078 4 32 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 2078 साउन 32 विद्यादेवि भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी स्थगित हुन्छ।
सरकारले हठात रूपमा संसद अधिवेशन अन्त्य गरेपछि नेकपा एमाले भने सरकारको निर्णयको विरोध गरेको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसद विघटनको विरोध गरेको सत्तारूढ गठबन्धनले संसद चलाउन नसकेर अधिवेशन नै अन्त्य गर्न दुखद भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद महेश बस्नेतले सरकारले एमाले विभाजनका लागि अध्यादेश जारी गर्न खोजेको आशंका व्यक्त गरेका छन्।
यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँहरूले खालि श्रद्धाञ्जली, शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो।
एमाले विभाजनका लागि अध्यादेश ल्याउन अहिलेको सरकारले नसक्ने एमालेका कतिपय नेताहरूको दावी छ। यसअघि केपी ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि चर्को आलोचना गरेका अहिलेका सत्तारूढ दलकै नेताहरूले एमाले विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउन लागेको भनेर आलोचना समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।